गुड मर्निङ, नमस्कार, यहाँ सबजनालाई स्वागत छ मेरो युट्युब च्यानल सीता भ्लग्समा। साथीहरू, सधैँ चाहिँ आज फेरि नयाँ भ्लग्स लिएर आइसकेको छु भन्न पनि नमिल्ने। सधैँ चाहिँ पहिला सधैँ ल्याउँथेँ, अहिले त छैन, एकदम गायब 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 भइरहेछ मेरो भ्लगिङमा। अनि आज चाहिँ कुलकुलको मौसम छ साथीहरू। यतिखेर आज चाहिँ म मर्निङ वक गरेर जस्ट घरभित्र छिर्दैछु, काम केही गरेको छुइनँ। अब म के गर्छु, छिटो छिटो गरेर बिहानको समय छ, अहिले 6 भर्खर बज्दैछ। यतिखेर म आज मर्निङ वक पनि गरेर आएको छु। अनि किनकि म धेरै मोटाइसकेको छु, मैले धेरै नै वेट गेन गरिसकेको छ, किनकि यहाँ हातको समस्याले गर्दा धेरै रेस्ट भयो। सो म धेरै मोटाइसकेको छु साथीहरू। अहिले हातमा थोरै सुधार पनि हुँदैछ, त्यसैले अब म चाहिँ थोरै वेट पनि घटाउँछु। अनि चाहिँ अब आजदेखि नै थाल्नु पऱ्यो। अब काम धेरै छ, कामहरू सुई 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 गर्नुपर्ने चाहिँ एकदम फोहोर भइरहेछ मेरो घरहरू पनि। म धेरै दिनपछि नै आएँ अनि घरमा सो घरहरू सक्नु छैन साथीहरू। आफ्नो धनकुटाको मौसम थोरै मैले अगाडि पनि देखाएँ, अहिले पनि देखाउँछु फेरि। हाम्रो आँगनदेखि चाहिँ अहिले हाम्रोमा फुलहरू पनि धेरै फुलिरहेको छ। म फुलहरू पनि हजुरहरूलाई देखाउने छु सर एकचोटि। साथीहरू, यो स्प्रिङ सिजन हो। स्प्रिङ सिजनमा फुल एकदम राम्रो फुल्ने गर्छ होइन। तर मेरो घरमा पहिला पहिला चाहिँ एकदम धेरै फुलहरू थियो क्या। अनि अहिले चाहिँ म यो त्यति धेरै घर नबसेर होला फुलहरू स्याहार भएकै छैन है। त्यही होला, अलिक टाइम टेबलहरू नमिलेर होला, अलिक चाहिँ त्यसलाई फुललाई समय नदिएर मेरोमा त्यति धेरै फुल चाहिँ छैन। जति फुल छ मैले देखाएँ साथीहरू, एकदम कम छ क्या। सबै छक्क पर्नुहुन्छ, तिम्रो फुल के भयो भन्नुहुन्छ क्या। हिजो आज आएको धेरै लामो समय नआउनेहरूले चाहिँ मलाई सोध्ने गर्नुभएको छ क्या। हेर्न सक्नुहुन्छ फुलहरू यस्तो बिजोग भइरहेको छ। येल्लो कलरको फुल अस्ति भर्खर रोपेको थिएँ है, फुल्न आँटेछ। अनि फुलिसकेपछि फेरि म देखाउने छु हजुरहरूलाई। अझ मौसम हेर्न सक्नुहुन्छ, यस्तो रमाइलो है हाम्रो धनकुटाको मौसम साथीहरू। फुलहरूको बिजोग छ, बिजोग क्या, जबरजस्ती फुले जस्तै मात्रै फुलिरहेछ। अन्त अस्ति भर्खर पनि मैले पिनाहरू त लगाइदिएको थिएँ, लामो चाहिँ अब अलिक पुगेन होला मात्रा। जबरजस्ती फुलिरहेछ क्या मेरो फुलहरू जस्तो लाग्छ क्या, म आफैलाई पनि बिचरा जस्तो लाग्छ है। अनि रामनवमी फुलहरू पनि फुलिरहेछ साथीहरू। यहाँ नि फुललाई चाहिँ कस्तो राम्रो रोज फुलेको, त्यसलाई चाहिँ टाँकी कि के भन्छ नि त्यो, त्यस नाम आएन, त्यो भाँचिएर चाहिँ सबै मास्दिएछ। रामनवमी फुल पनि फुलेर सकिन लागिसक्यो यसपालि त। अनि घर नबसेर नि पुरा म यसको फुलहरूको भिडियोहरू पनि त्यति बनाएको छुइनँ क्या। फुलको हेर्नु त लट्ठी बजेर छ मेरो है, कति बिजोग छ। अनि यो आँख, सरी आँख भन्छ, आँखको बोट ढलेर नि सबै फुलहरू चाहिँ किचेछ क्या। रोज कस्तो राम्रो फुलिरहेको रहेछ, सबै किचिरहेको रहेछ। अनि त्यसलाई चाहिँ अनि खुर्पा लिएर सबै काटिदिएँ साथीहरू। अनि हेर्न सक्नुहुन्छ घर सर मेरो सरसफाइ भइसक्यो साथीहरू यतिखेर। अनि नुहाएको छुइनँ, मैले नुहाएको चाहिँ छुइनँ, किनभने ननुहाउनुको पनि कारण छ। यतिखेरसम्म मेरो माथि चाहिँ ड्रागनको बिरुवाहरूमा चाहिँ आज चाहिँ मल हाल्नुपर्ने छ, फेरि उस्तो भइरहेछ। त्यसैले गर्दा चिया खाएर चाहिँ अब पहिला उताको घरमा पल्लो घरमा सबै रुमहरू बेड कभरहरू चेन्ज गरेको छु नि त। अनि निकालेको चाहिँ छु, फेरि लगाएको छुइनँ। अब गएर चाहिँ बेड कभरहरू लाउँछु, घर सफा गर्छु, अनि मलहरू लगाएर मात्रै म खाना पकाउँछु भनेर चाहिँ सोचेको छु। सो खानासाना पकाउने हो, नुहाइधुवाइ गर्ने हो। आज त अदुवा पनि रोप्नुपर्ने छ बारीमा, पानी परेर बारी एकदम भिजिरहेछ। अब के गर्छु कसो गर्छु म सेयर गर्दै जानेछु साथीहरू। धनकुटाको मौसम चाहिँ एकदम रमाइलो छ। राति त यत्रो मोटो ब्ल्याङ्केट ओढेर सुत्नु परेको थियो। यस्तै हो। अब एकचोटि मैले चिया खाइसकेको छु, फेरि अर्कोचोटि चियाको लागि यहाँ पाक्दैछ चिया रङ। चिया लिएर आइसकेको छु मैले रुममा। एकदम रमाइलो मौसम छ साथीहरू हाम्रो धनकुटाको, चिसो चिसो भइरहेछ। वाइन प्रुफ ज्याकेट लगाएको छु, यही भेटेँ यही लगाएको छु। सबै थन्काइसकेको थिएँ नि त, अब वैशाख महिनामा पनि किन चाहिन्छ चैतमै मैले थन्काइसकेको हो। अनि सबभन्दा पहिला यहाँ बेड कभरहरू निकालिरहेको छु, बेड कभरहरू चाहिँ अब अर्को फेरिदिन्छु। यस्तै छ साथीहरू धनकुटाको। माथि छत पनि सफा गर्नुपर्ने छ, बुढाबुढा गर्नुपर्छ। एकदम धेरै काम छ साथीहरू, धेरै गफ नगरिकन अबतिर लाग्ने छु म काममा।
यहाँ सबैजनालाई नमस्कार साथीहरू। अहिले यतिखेर भइसक्यो 5:30, हामी जाँदैछौँ मर्निङ वक। मेरो युट्युब च्यानल सिया प्लसमा हजुर सबैलाई स्वागत छ। अहिले हेर्न सक्नुहुन्छ हाम्रो धनकुटाको नजारा साथीहरू, एकदम रमाइलो छ। बिहान 5:30 बजे नै यस्तो उजालो छर्लङ्ग भइरहेछ। साइना यता हेरिदिनु। साना र म जाँदैछौँ मर्निङ वक साथीहरू। हेर्न सक्नुहुन्छ हामी यो चाहिँ एक राउन्ड लाउने भन्ने हिसाबले हामी जाँदैछौँ। यहाँनिर यो घर त यस्तो भएछ है, कुनै जमानामा यो रेस्टुरेन्ट थियो यहाँको। यहाँनिर यस्तो छ बिहान बिहान एकदम रमाइलो, एकदम चाहिँ फ्रेस फिल भइरहेछ। अनि पुग्नु पो आँटेको सक्यो। हेर्न सक्नुहुन्छ सल्लाह घारी, अब यो सबै सकिएछ त सल्लाह त ल।
अस्ति हावाले अन्त।
अस्तिको हावाले त सल्लाह घारी भन्नु मात्रै पो रहेछ त नि।
अस्ति सबै
यतातिर चाहिँ छ, यता चाहिँ छैन रहेछ बिचरा। ल खुल्ला पो भएछ नि, यस्तो त कहिले थाहा थिएन, कस्तो सबै भाँचिएछ सल्लाहहरू त।
सुनेको हुँदो सबै सक्यो।
यहाँनिर छ हाम्रो घडेरी, माथि घडेरी छ यहाँ। कसैले गरे पनि हुन्छ कि बाँदरले दिँदैन। ऊ त्यो घरमा चाहिँ त्यहाँ ब्रह्मकमल फुलिरहेको रहेछ साथीहरू। ल सबैले ल यहीँदेखि नै दर्शन गरिदिनु होला। कस्तो राम्रो है।
धेरै छैन।
यहाँ पहिरो जानु आँटेछ नि,
अब पानी पऱ्यो भने जान्छ।
जाने रहेछ। यहाँ पिच भइसकेछ है, नआएको धेरै भएछ त।
त्यसैले
होइन थिएन, बनाउ भत्केको थियो नि त सानो, यो भत्केको थियो नि त।
कहाँ? यो त अस्ति नै बनाएको त।
हो
यहाँको बिगार्नै सबै।
यो
यहाँको कति राम्रो थिएन त
ए काठको।
काठको त्यस्तो सबै लगेको तिनीहरूको।
बिहान चाहिँ छिटो उठेपछि साथीहरू काम चाहिँ कति छिटो छिटो अघि सर्ने क्या। बिहान छिटो चाहिँ मर्निङ वक गइन्छ, अनि मर्निङ वक गरेर आएपछि नुहाइ धुवाइ गऱ्यो, पूजासूजा गऱ्यो है। अनि घर सर सरसफाइ पनि कति छिटो हुने है। यतिखेर नुहाउनु चाहिँ म नुहाएको छुइनँ, यो घर सरसफाइ गरेर मात्रै नुहाउने काम गरेछ। अनि यता पुसपास यताउता सबै सके साथीहरू। मैले यस्तो भिडियोहरू नबनाएको धेरै भएको थियो। आज चाहिँ एकदम इनर्जी निकालेर मैले चाहिँ सबै मैले के गर्दैछु भन्ने कुराहरू मेरो डेली भ्लगमा मैले राखेको छु साथीहरू। हजुरहरूले पक्कै पनि मेरो डेली भ्लग्स मन पराइदिनुहुन्छ होला भन्ने मलाई विश्वास पनि छ साथीहरू। एकदम जाडो छ क्या हाम्रो धनकुटामा चाहिँ यतिखेर, एकदम चिसो बढिरहेको छ, जाडो महिना जस्तै फिलिङ। हाम्रो ब्ल्याङ्केटहरू अझै पनि दुईवटा ब्ल्याङ्केट मोटो र पातलो गरेर दुईवटा ब्ल्याङ्केट ओढेरै सुत्नुपर्छ क्या। यहाँ हेर्न सक्नुहुन्छ दुईवटा ब्ल्याङ्केट पटाएँ अरे मैले। अनि म चाहिँ त्यस्तो धेरै एकदम टाइम लाएर रुम पनि सफा गर्दिनँ क्या, आफूलाई चित्त बुझे पनि भयो, त्यो तरिकाको हुन्छ मेरो सफाइ। बेडहरू मिलाइसकेँ साथीहरू। अब चाहिँ म एकछिन पहिला घर बढार्छु। घर सर बढारिसकेर चाहिँ म अनि एकछिन एक्सर्साइज गर्छु। अनि एक्सर्साइज गरिसकेपछि के के गर्छु त्यो हेर्दै जाने होला, भर्सक सेयर गर्दै जाने नै छु। यस्तै छ। धेरै मोटाएको हुनाले 2 दिन भयो म मर्निङ वक निस्किन थालेको छु। अनि यहाँ आएपछि घट्छु म, किनभने म तल्लो घर र पल्लो घर गर्दै नै धेरैचोटि हिँडिसकेको हुन्छु। एकदम हिँड्दै नहिँडेर चाहिँ विराटनगर बस्ने बेलामा चाहिँ धेरै मोटाएँ। त्यसैले गर्दा अब अलिकति चाहिँ वेट घटाउनु पर्नेछ। सुहाउँदो पनि भयो र अलिक स्याहाँ पनि हुन थाल्यो। धेरै मोटाएर सुहाउँदैन नि त, धेरै मोटाएपछि गालाहरू पनि यस्तो हुन थालिसक्यो साथीहरू। अनुहार चाहिँ सुन्निएको छ क्या बिहान बिहानै, मेरो यस्तो सुन्निन्छ क्या उठ्ने बित्तिकै अनुहारहरू। राति अलिक सुत्दिनँ नि त, अलिक अबेरसम्म बस्छु, त्यसैले पनि होला सायद। चिसो पनि छ हाम्रोतिर, जाडो जाडै छ अझै पनि, यत्तिकै बसेर जाडो भइरहेको छ। एक्सर्साइज गर्छु भनेर मैले लुगा खोलिसकेँ।
अनि अर्को कुरा के साथीहरू, अनि अहिले चाहिँ मैले नि योगा पनि थालेको छु क्या। 2-3 दिन भयो मर्निङ वक जान थालेको पनि, योगा पनि गर्नु थालेको छु। अनि थेरापीमा पनि मलाई एक्सर्साइजहरू सिकाउनु भएको थियो नि त डक्टर साहबले। अनि त्यो थेरापी स्टाइलले योगाहरू पनि गर्छु, एक्सर्साइज पनि गर्छु। तपाईँलाई हाँस पनि उठ्न सक्छ मेरो एक्सर्साइजहरू देखेर। हेर्नु होला, मैले थोरै भिडियो चाहिँ राखेको छु, सबै चाहिँ राखेको छुइनँ मैले, थोरै चाहिँ मैले भिडियो बनाएको छु हजुरहरूको लागि भनेर। लामो हुने भयो भिडियो भनेर चाहिँ मैले थोरै मात्रै राखिदिएको छु। पक्कै पनि हजुरहरूलाई हाँस पनि उठ्नेछ, इन्जोय पनि गर्नुहुनेछ मेरो एक्सर्साइज देखेर। मलाई जति आउँथ्यो त्यति मात्रै गरेको छु। अब बाहिर जाँदाखेरि टाइम धेरै वेस्ट हुन्छ नि त, फेरि मेरो कन्टिन्यू पनि हुँदैन। त्यसैले गर्दा चाहिँ घरमै गर्नु पऱ्यो भनेर घरमा गर्न थालेको छु। हेरौँ कति दिनसम्म गर्छु, त्यो पनि मलाई आफैलाई पनि थाहा छैन साथीहरू। मेरो आजको भिडियोहरू यस्तै यस्तै छ साथीहरू, पक्कै पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने विश्वास छ। यदि हजुर मैले सावर पनि लिइसकेँ साथीहरू यतिखेर चाहिँ। अनि आइरहेको छु बारीमा सब्जी हेर्नको लागि। अरू त त्यस्तै हो, इस्कुसको मुन्टै टिप्न आएको हो म। डाइरेक्ट भन्नुपर्दा अरू त केही नै छैन हाम्रो बारीमा। गर्नेहरू चाहिँ यहाँ पनि माथि माथि मात्रै रहेछ इस्कुसको मुन्टा। यो केलाउन चाहिँ सारिनाको घरमा ल्याइदिइरहेको छु। सारिना श्रेष्ठ जिन्दाबाद है। अब भरे बेलुकाको लागि उसको पनि फेभरेट, मेरो पनि फेभरेट। यसो गर्दा कति रहेछ क्या बारीमा,
तपाईँलाई चाहिँ जाडो भएको छैन, मलाई चाहिँ
गर्मीहरू नै मऱ्यो नि, अहिले फेरेर आएको होइन लुगा।
आगोमा बस्नु भयो नि त।
साथीहरू अहिले भइसकेको छ 9:30। म चाहिँ खाना पकाउँदैछु आज। हेर्न सकिन्छ यहाँ आगोमा मैले चाहिँ दाल पकाएर यहाँ छ कुकर लगिसकेँ माथि। यहाँ पकाउँदैछु इस्कुसको मुन्टा र आलुको सब्जी। अनि आलु एकछिन फ्राई गरेपछि चाहिँ म इस्कुसको मुन्टा लगाइदिन्छु भनेर यहाँ गरिरहेको छु। यहाँ यसरी लिएर आएको चाहिँ अलिक गाह्रो हुन्छ क्या तल पकाउँदा। अनि यहाँ मासु ल्याइरहेको छ मासु पकाउनको लागि। साथीहरू जाडो जाडो भएकोले चाहिँ मैले आज आगोमा पकाउँदैछु। अनि ग्यास पनि सर्टेजै छ नि त, अनि इन्डक्सन चुलोहरू पनि बिग्रिरहेको छ। त्यसैले गर्दा साथीहरू आगोमा पकाउँछु। साथीहरू मैले भनि नै सकेँ हजुरहरूलाई आगोमा खाना पकाउँदै गरेको यो भिडियोहरू देखाइसकेको छु, थाहा पनि पाइसक्नुभयो। हेर्न सक्नुहुन्छ इस्कुसको मुन्टा कस्तो मिठो हुन्छ कि, हेर्दा पनि राम्रो, खाँदा त कस्तो मिठो हुन्छ क्या। दुःख त अब थोरै गर्नै पर्यो आगोमा, दुःख त अलिकति हुन्छ नै आगोमा पकाएपछि। यहाँ पाक्न लागिसक्यो मेरो इस्कुसको मुन्टा। अनि मासु पनि छिटो पनि पाक्छ क्या। इस्कुसको मुन्टाको सब्जी त पाकिसक्यो। इस्कुसको मुन्टा मात्र होइन, आलु पनि मिक्स गरेर चाहिँ। अनि यहाँ पकाउँदैछु म अहिले सक्नुहुन्छ कुखुराको मासु। त्यतिखेर नखानु भन्छ है, तर हाम्रो चाहिँ यहाँ चाहिँ त्यस्तो बर्ड फ्लूहरू नदेखेर होला चलिरहेछ पसलहरू। तर हामी त्यति धेरै चाहिँ खाँदैनौँ है कुखुराको मासु। अब अहिले साउन आइहाल्नुभयो, त्यसैले गर्दा मात्रै लिएको हो। नि त भरे होइन, हालै के हो भनेर। हामी चाहिँ यहाँ ड्रागनमा चाहिँ गाईको के हो भन्छ गौत, गाईको चाहिँ गौत हाल्दैछौँ। लगभग हालिसक्नुभयो दिदीले।
लगभग अब सकिन लागेको छ।
यो मासु बसाएर माथि छतमा गएको थिएँ, मासु डढिसक्यो जस्तो छ। यस्तो छ साथीहरू हाम्रो गोठ चाहिँ। यो चाहिँ गाईको खोले पकाउने ठाउँ हो नि त। सो साथीहरू डढी चाहिँ हालेको होइन, खरिएछ। पाहुनालाई बिचरा भोक लागिसक्यो होला। अब नखरिएको त मिठो हुँदैन नि त। अब कुखुराको मासु मजाले खरियाएर बनाउनुपर्छ। एकछिन अब वेट गर्नुहुन्छ। अचार बनाएकै छैन अझै।
दिदी चाहिँ माथि मल लगाइसक्नु भएछ। अब दिदी पनि एकछिन रेस्ट गर्नुहुन्छ अनि खानासाना खाएर हामी फेरि बारी जानुपर्ने छ साथीहरू। कतिचोटि भनेको होला, अघि पनि भने होला मैले। अनि यस्तै छ साथीहरू, एकदम गर्मी भयो तल र माथि गर्दा गर्दा। यो भिडियो बनाउनु पनि गाह्रो छ नि त हौ साथीहरू, भिडियो बनाउनुको चक्करमा कता कता कुद्नुपर्छ। भिडियो मात्रै पनि होइन, फेरि काम पनि गर्दै नै हुनुहुन्छ होइन। अरू बेला त म आफै लाउँथेँ क्या ड्रागनमा, अहिले हातले गर्दा अलिक नहुने भएकोले मैले दिदी लगाएर आएको बिहानै बोलाएर। मासु लगभग पाकिसक्नु लाग्यो। मेरो यहाँ चाहिँ लाइट छैन क्या, अँध्यारो हुन्छ अनि भिडियो त्यति राम्रै आउँदैन। फाइनल साथीहरू, मेरो मासु पाक्यो, हेर्न सक्नुहुन्छ कस्तो राम्रो देखिरहेछ। ल हल्का ग्रेभी बनाइदिएको। खानासाना खाएर कोठामा आउँदाखेरि भएछ साढे ए, यहाँ लुगा सुगा धोएर सुकाइसकेको छु। घाम चाहिँ लागेको छैन, लुगा धोएर सुकाइरहेको छु। अब सुकाएपछि आफ्नै तरिकाले सुक्छ साथीहरू। म बाहिर पनि निस्किनु पर्ने थियो एकछिन, तर अब गइनँ भन्नु पऱ्यो। कस्तो अल्छी लागेको छ, जाडो छ, चिसो भइरहेछ, अनि त्यसैले गइनँ। म यहाँ चाहिँ केस चाहिँ ट्रिटमेन्ट गर्नु जानुपर्ने थियो, जान चाहिँ यस्तो अल्छी पनि लाग्यो क्या, त्यसैले अब गइनँ। अब के गर्छु, कसो कसो बाहिर जानुपर्ने, दिदी पनि फेरि एक्लै जाने गएर काम पनि केही छैन क्या, अनि दुईजना हुँदा गर्ने काम थियो। अनि दिदी पनि उहाँको को आफन्त खसेर मलामी जानुभयो, अब म कतै पनि गइनँ। त्यसैले अब म एकछिन चाहिँ अब फेरि म सुत्छु साथीहरू, अनि उठेर के गर्छु फेरि सेयर गर्ने नै छु। एकदम मौसम चाहिँ कुल कुल टाइपको भइरहेको छ, एकदम चिसो भइरहेको छ। ढुङ्ग्री खाएको साथीहरू एकदम पिरो भयो। साथीहरू अहिले के भयो भने नि, भर्खरै सुतेको सुतेको भएछु, 2 बजीदेखि सुतेको, 5:30 बजी सुतेको, सपना देखि देखि सुतेको है। टसङ्ग भएर चाहिँ ला मर्निङ वक जान पनि बिर्सेँ भन्ने भएको भएर आएको क्या मलाई त। भएसम्म सम्झेँ, ए बिहान अघि सुतेको थिएँ त, बिहान बेलुका भएको भन्ने थाहा आधी घन्टा जति उठेको अनि पसलमा गएको थिएँ, अनि दाल किनेर ल्याएँ, मुसुरीको दाल, किन हुन्छ भने चनाको दाल मात्रै छ मसँग, अनि पाक्न टाइम लाग्छ नि त। अहिले चाहिँ म अब ढिलो पनि भयो, ग्यास आगोमै पकाउँछु भन्ने थियो, अब ढिलो हुन्छ त्यसैले अब चाहिँ छिटो गरेर म खानाहरू पकाउँछु साथीहरू, पकाउँछु त्यो देखाउने नै।